नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको सुनसरीमा एकदमै सस्तो घडेरी जुन बिक्रीमा आएको छ, तिनकुने बजारको नजिकै एकदम राम्रो नम्बरे जग्गा भएको, 20 फिटको बाटोमा टच भएको राम्रो जग्गा छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्ला। तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन पनि दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भने बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। भिडियो सुरु हुन्छ सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नु होला। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो अगाडिदेखिको तिनकुने बजारबाट आएको बाटो हो। लगभग 400 मिटर छ तिनकुने बजारबाट यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, सिधै आउँदाखेरि लगभग 300 मिटर पर्छ, थोरै घुमेर आउनुपर्ने हुन्छ। अगाडिदेखिको बजार हो। हेर्नुहोस्, तिनकुने बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यता धरान पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरी छ। 1,10,000 रुपियाँ धुरमा सुनसरीमा घडेरी जुन बिक्रीमा आएको छ, सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। हेर्नुहोस्, घर यता घरहरू बनेको छ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको सेकेन्ड घडेरी हो, उत्तर मोडा भएको घडेरी छ। 30 फिट मुख छ र 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, राम्रो ठाउँमा तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। बजारको नजिकै छ। बजार तपाईँ यहाँबाट 4 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। बजारमा लगभग 400 मिटरको डिस्टेन्स भएको राम्रो ठाउँमा भएको घडेरी सुनसरीको सबैभन्दा सस्तो भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यो मुर्गा गाडेको यो पश्चिम उत्तरको सिमाना हो। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्मको लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु भने बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। सबै डिटेल्सहरू देखाएर भनिदिनेछु। हेर्नुहोस्, उत्तर मोडा भएको जग्गा छ। पहिले सुनसरीमा बजारको नजिकै राम्रो घडेरी खोजिराख्नु छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो देखेको मुर्गा यो गाडेको यो पश्चिम उत्तरको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर यसको जग्गाको नक्सा पूर्जाहरू पनि देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो दक्षिण पूर्वको सिमाना, यो देखेको मुर्गा गाडेको दक्षिण पूर्वको सिमाना हो। चारैपट्टिको सिमाना छुट्याइसक्नु भएको छ। हेर्नुहोस्, यो आली दक्षिणपट्टिको सिमाना हो। देख्नुभयो, तपाईँले 4 कोठा 5 कोठाको घरमा र पार्किङ गार्डनहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, घरमा आएर बस्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि राम्रो छ, रेसिडेन्सियलको लागि पनि राम्रो जग्गा छ, बजारको नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, यो देखेको मुर्गा गाडेको यो पश्चिम दक्षिणको सिमाना देख्नुभयो। चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। तपाईँलाई म वरिपरिको दृश्यहरू पनि देखाइदिनेछु, वरिपरिको लोकेसनहरू पनि देखाइदिनेछु र यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। बजार र यहाँसम्म कसरी आउने त्यसको डाइरेक्ट लोकेसन दिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा छ। हेर्नुहोस्, देखेको पश्चिम उत्तरको सिमाना देख्नुभयो। अगाडि बाटो 20 फिटको बाटो, उत्तर मोडा, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुभएको छ। अब तपाईँलाई म एकपल्ट नक्सा पूर्जा देखाइदिन्छु। हेर्नुहोस्, यो पूर्जा हो। हेर्नुहोस्, 10 धुर जग्गा छ। यो 2703 नम्बर किताब भएको जग्गा देख्नुभयो। हेर्नुहोस्, यो तिनकुने बजारबाट आउने बाटो हो। त अगाडि काला बन्जर छ। यो देखेको तिनकुने बजार हो। हेर्नुहोस्, तिनकुने बजार यता पूर्व उत्तरपट्टि धरान छ, यता पूर्वपट्टि तरडा, इटहरी तरडा छ, पूर्व दक्षिणपट्टि इटहरी चोक देख्नुभयो। यता कान्छी चोक, दक्षिणपट्टि कान्छी चोक छ र यता पश्चिमपट्टि कालाबन्जर। तपाईँलाई म कालाबन्जर बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो चतरा राजमार्ग, चतरा जाने बाटो हो। चतरा हुँदै गाईघाट हुँदै विमान हुँदै यो काठमाडौँ जाने राजमार्ग हो। यो इटहरी कान्छोकबाट हामी अहिले उत्तरतर्फ आइरहेको छौँ। यो कालाबन्जर हो। कालाबन्जर हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। तपाईँ काठमाडौँतर्फ आउनुहुँदैछ भने चतरा कटेपछि कालाबन्जर आउँछ। हेर्नुहोस्, कालाबन्जर बाङ्गे र धरान निस्किने बाटो हो। यो बाटो हामी धरानतर्फ जानुपर्ने हुन्छ। कालाबन्जरबाट पूर्वतर्फ, कालाबन्जरबाट पूर्वतर्फ लगभग 1 किलोमिटर आउनु भने तिनकुने बजार आउँछ। तिनकुने बजारकै नजिकै भएको जग्गा छ। हेर्नुहोस्, कालाबन्जरबाट हामी लगभग 1 किलोमिटर आएपछि तिनकुने बजार आउँछ। हेर्नुहोस्, यो तिनकुने बजार हो। यो जमटकीबाट आएको बाटो। तपाईँ जमटकीबाट पनि आउन सक्नुहुन्छ। यतापट्टि देखेको यो तिनकुनेको मिलजुली आधारभूत विद्यालय हो। आधारभूत विद्यालयबाट थोरै अगाडि गएपछि अगाडि देखेको बजार हो, तिनकुने बजार। हेर्नुहोस्, बजारकै नजिकै भएको जग्गा छ। यो बाटो सिधै धरान जान्छ। यो धरान बाङ्गे जाने बाटो हो। हेर्नुहोस्, यो तिनकुने बजार।
बजारबाट 400 मिटर डिस्टेन्समा छ, बजारबाट दक्षिणतर्फ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट कालाबन्जर तिनकुने बजार भनेर आउन सक्नुहुन्छ। सुनसरी कालाबन्जर तिनकुने बजार भन्नुभयो भने तिनकुने बजारबाट दक्षिणतर्फ लगभग 100 मिटर दक्षिण आएर 300 मिटर प्लोटिङको बाटो आउनुभयो भने तपाईँ जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, तिनकुने बजारबाट लगभग 100 मिटर आएपछि यो प्लोटिङपट्टि गएको बाटो, पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। यो बाटो 300 मिटर गएपछि जग्गामा पुगिहाल्छ। लगभग 200 मिटर अगाडि गएपछि यहाँ एउटा बोर्ड देख्नुहुन्छ बाटोमा, दुईवटा यो घर देखेर पल्लो घर, हेर्नुहोस् पल्लो घरबाट अगाडि यहाँ बोर्ड छ पोलमा, हेर्नुहोस् यो लेखेको बोर्डबाट यहाँबाट 100 मिटर उत्तरतर्फ गएपछि जग्गा देखिहाल्छ। पर देखेको घरकै अगाडिपट्टि भएको जग्गा हो, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट दोस्रो कितामा भएको, हेर्नुहोस् यो अगाडि दोस्रो कितामा भएको जग्गा छ। 20 फिटको बाटो र 10 दूर नम्बरी जग्गा छ। सुनसरी बडा क्षेत्र 5 कालाबन्जर तिनकुने बजार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू देखाइदिइसकेको छु र लोकेसन पनि दिइसकेको छु, चारैपट्टिको सिमाना पनि देखाइदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। 10 दूर नम्बरी जग्गालाई 1,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। टोटल 11 लाख रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले आफैले डिल गरेर बुझेर हेरेर लिनु होला। Thank you so like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.